नमस्ते, मेरो नाम चाहिँ किरण पुन मगर। यो साहित्य अथवा कविताको क्षेत्रमा चाहिँ मलाई युग सर्वनाम भनेर अलि चिनिराखेको छ। मेरो घर चाहिँ रोल्पा सुनसरी गाउँपालिका वडा नम्बर 6 मा हो। पेसाले म केही पनि गर्दिनँ, मेरो पेसा खासै त्यस्तो पनि छैन। अनि पढाइको कुराहरू चाहिँ मैले +2 पढ्दा पढ्दै पढाइले स्टप गरेको, त्यसपछि पढाइ निरन्तरता दिनै सकिएन। बाबा आमाले चाहिँ कस्तो हुन्छ भने तैँले जे गर त्यो नै ठिक हो भन्ने हुन्छ। तर एउटा बुवा आमाले चाहिँ के चाहिँ हुँदो रहेछ भने पैसा कमाइ हुन्थ्यो भन्ने त्यो खालको भाव चाहिँ राख्नुहुन्छ। तर म कहाँ जाँदैछु, के गरिरहेको छु भन्ने कुरा त्यो म त्यो बाबा आमालाई यस्तो उसो गरिरहेको छु है भनेर बुझाउनै सक्दैन। अनि अब उहाँहरूलाई म पोइट आइडलमा जाँदैछु पनि भनेन। अनि पछि सेलेक्ट भइसकेपछि म घर गएको थिएँ। अनि त्यसपछि अब हाम्रो कार्यक्रम चाहिँ म यस्तो टिभी सोमा छु, अब हाम्रो कार्यक्रम चाहिँ आउँदैछ टिभीमा, म टिभीमा देखिन्छु होला भन्ने चाहिँ उहाँहरूले भनेको थिएँ। तर यो the poet आइडलमा हो, म the poet आइडलमा छु भनेर चाहिँ भनेको छैन। हाम्रोतिर फेरि कविताको माहौल एकदमै कम छ रोल्पातिर, गजल मुक्तकहरू चाहिँ बेसी। अनि मैले त्यति बेला के सोचेँ भने चाहिँ साहित्य भनेको चाहिँ कविता रहेछ, किनभने कवितामा त्यो खालको एउटा जुन मैले खोजेको साहित्य छ कवितामा मात्रै रहेछ है भन्ने त्यो एउटा मनमा राखेर चाहिँ त्यसपछि कविता लेख्न थालेँ। अनि अलिअलि अलि लेख्दै गएँ, तर अलि बेसी कवितामै बेसी घोत्लिएको चाहिँ म त्यही 76, 75 76बाट होला। कवितामा कविता, कवित्व चेत र कविता आओस्। म वैचारिक कविताहरू पनि राम्ररी मान्छु, तर त्यसमा कवित्व चेत हुनु पर्यो। म चाहिँ बढी आफ्नो त्यो फिलिङ्सका कुराहरू यस्तो उस्तो लेखिरहेको हुन्छु। जब कविताको ठोस उत्तर भेटिन्छ नि, त्यसपछि कविताको अस्तित्व नै सायद हुँदैन होला जस्तो लाग्छ। त्यस्तो कुनै पनि मानसिक तयारी त्यसो खासै छैन। म जे हो जसरी हुन्छ त्यसलाई ह्यान्डल गर्छु भन्नेमा छु। मेरो कविताको शीर्षक छ समयको पर्खाल। समयको पर्खाल मेरै अघि आएर उभियो। समयको पर्खाल मेरै अघि आएर उभियो। यो यस्तो पर्खाल उभियो, न म यो समय सबैले त्यागेर निष्ठुर बन्न सक्छु, न म यो पर्खाललाई परास्त गरेर एक प्रिय पात्र बन्ने प्रयत्नमा छु। बस म चुपचाप चुपचाप आदिम सपनाहरूको गोरेटोमा अल्झिरहेको छु। Thank you.